सफलताको लागि एपीजे अब्दुल कलामको भनाइहरू। नम्बर 1, यदि तिमी घाम जस्तै चम्कन चाहन्छौ भने पहिले घाम जस्तै जल। If you want to shine like a sun, first burn like a sun. आफूलाई नजलाएर सूर्य उदाउन सक्दैन, त्यसरी नै आफूलाई सुधार नगरी जीवनमा सफलता हासिल गर्न सकिँदैन। आफ्नो छुट्टै पहिचान र ठुलो नाम बनाउनको लागि आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्केर केही गर्नुपर्छ, ताकि हामी पनि घाम जस्तै चम्कन सकौँ, नत्र हामी पनि यो भिडमा हराउनेछौँ। नम्बर 2, तपाईँ आफ्नो भविष्य बदल्न सक्नुहुन्न, तपाईँ आफ्नो बानी बदल्न सक्नुहुन्छ र तपाईँको बानीले तपाईँको भविष्य परिवर्तन गर्नेछ। You cannot change your future, you can change your habit, and surely your habit will change your future. राम्रो बानीले राम्रो भविष्य र नराम्रो बानीले नराम्रो भविष्य निर्माण गर्छ। हामी आफ्नो भविष्य बदल्न सक्दैनौँ, तर आफ्नो बानी अवश्य बदल्न सक्छौँ। जब हाम्रो बानी राम्रो हुन्छ, तब हाम्रो वर्तमान र भविष्य पनि राम्रो हुन्छ। नराम्रो बानी प्राय हाम्रो सफलताको बाटोमा बाधक बन्न सक्छ, जस्तै अल्छी हुनु, मेहनत नगर्नु, झुटो बोल्नु, धोका दिनु। यी सबै बानीहरू हुन् जुन हाम्रो असफलताको सबैभन्दा ठुलो कारण हो। त्यसैले आफ्नो खराब बानीहरू पहिचान गर्नुहोस् र तिनीहरूलाई परिवर्तन गर्नुहोस्, तब मात्र सफलता हासिल गर्न सकिन्छ। नम्बर 3, यदि तपाईँको सफल हुने दृढ सङ्कल्प बलियो छ भने असफलताले तपाईँलाई कहिल्यै पछार्दैन। Failure will never overtaken you if your determination to success is strong enough. जबसम्म हामी आफूले गरिरहेको काममा सफल हुनेछौँ भन्ने विश्वास छ, तबसम्म कुनै पनि प्रकारको अवरोधले हामीलाई त्यो काममा सफल हुनबाट रोक्न सक्दैन। सफल हुन असफलताको डर होइन, सफल हुने दृढ सङ्कल्प हुनुपर्छ। नम्बर 4, ईश्वरले मात्र कडा परिश्रम गर्ने मानिसलाई मद्दत गर्नुहुन्छ। God helps only those people who work hard. जीवनमा सफलता प्राप्त गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा कडा परिश्रम र ईश्वरको समर्थन हो। मेहनत गर्नेहरूलाई ईश्वरले पनि साथ दिनुहुन्छ। तसर्थ सफलता प्राप्त गर्नको लागि पूजामा मात्र ध्यान नदिनुहोस्, तर कडा परिश्रम पनि गर्नुहोस्। नम्बर 5, पहिलो जितपछि आराम नगर्नुहोस्, किनकि यदि तपाईँ दोस्रोमा असफल हुनुभयो भने तपाईँको पहिलो जित केवल भाग्य थियो भनेर भन्ने ओठहरू धेरै पर्खिरहेका हुन्छन्। Don't take rest after your first victory, because if you fail in the second, more lips are waiting to say that your first victory was just luck. कैयौँ पटक यस्तो हुन्छ कि हामी पहिलो प्रयासमै कुनै काम पुरा गर्न सफल हुन्छौँ र हामीलाई त्यो काममा निपुण भइसकेको महसुस हुन थाल्छ। तर कतिपय मानिसहरू त्यसको पर्खाइमा पनि हुन्छन्। कहिले तपाईँ त्यस्तै काममा असफल होला र भनौला कि तपाईँको पहिलो सफलता मात्र भाग्यको खेल थियो। तसर्थ यो महत्त्वपूर्ण छ कि तपाईँ सफलता प्राप्त गरेपछि नरोकिनुहोस्, बरु लगातार सफल हुने प्रयास गर्नुहोस्, ताकि मानिसले तपाईँको आलोचना नगरून्। नम्बर 6, सफलता त्यो होइन जुन सुतेको बेला देख्छ, सफलता त्यो हो जसले निदाउन दिँदैन। Dreams is not that which you see while sleeping, it is something that does not let you sleep. निन्द्रामा देखिएका सपनाहरू पुरा हुँदैनन्, तर ती सपनाहरू पुरा हुन्छन् जसका लागि हामी मेहनत गर्छौँ र जसलाई पुरा गर्न हामी आफ्नो निन्द्रा पनि बिर्सिन्छौँ। वास्तवमा हामीले जुन सपना पुरा गर्न चाहन्छौँ त्यो पुरा नभएसम्म हामीलाई शान्तिसँग सुत्न दिँदैन। हामीले निन्द्रामा देखेका सपनाहरू हाम्रो मनको मनोरञ्जनको लागि मात्र हुन्। साँचो सपना त्यो हो जसलाई पुरा गर्न दिनरात मेहनत गर्नुपर्छ। नम्बर 7, आफ्नो मिसन सफल हुनको लागि तपाईँ एक मनले आफ्नो लक्ष्यमा समर्पित हुनुपर्छ।
To success in your mission, you must have single-minded devotion to your goal. हाम्रो मिसन पुरा गर्न हाम्रो ध्यान सधैँ एउटै लक्ष्यमा हुनुपर्छ। हामीले एउटै लक्ष्यमा ध्यान केन्द्रित नगरेसम्म त्यो हासिल गर्न सक्दैनौँ। हामी एकैचोटि धेरै लक्ष्यहरू बनाउँछौँ र हाम्रो दिमाग तिनीहरूमा विचलित हुन्छ। त्यसैले आफ्नो ध्यान एक समयमा एक लक्ष्यमा राख्नुहोस्। नम्बर 8, उचाइ आरोहण गर्न बल चाहिन्छ, चाहे त्यो सगरमाथाको होस् या तपाईँको career. Climbing to the top demands strength, whether it is to the top of Mount Everest or to the top of your career. सफलताको उचाइहरू प्राप्त गर्न हामीभित्र मानसिक बल हुनु धेरै महत्त्वपूर्ण हुन्छ। जब हाम्रो दिमाग बलियो हुन्छ तब मात्र हामी असफलताहरूलाई सहन र हाम्रो बाटोमा आउने बाधाहरूसँग लड्न सक्षम हुनेछौँ। नम्बर 9, तपाईँको सपना साकार हुन तपाईँले सपना देख्नुपर्छ। You have to dream before your dream can come true. सपना नभएसम्म हामीले केही हासिल गर्न सक्दैनौँ। त्यसैले सपना देख्नु धेरै महत्त्वपूर्ण छ ताकि हामीले हाम्रो जीवनमा लक्ष्य हासिल गर्न सकौँ। नम्बर 10, महान सपना देख्नेहरूका ठूला सपनाहरू सधैँ सफल हुन्छन्। Great dreams of great dreamers are always transcended. ठूला सपना देख्नेहरूको सपना सधैँ पुरा हुन्छ। हामी आफ्नो सोच अनुसार सपना देख्छौँ। साना सपना देख्नेहरू सानो कुरामा मात्रै खुसी हुन्छन्, तर ठूलो सपना देख्नेहरू सधैँ ठूलो सपना देखेर पुरा गर्नमा व्यस्त हुन्छन्। त्यसैले सपना देख्नु छ भने ठूलो सपना देख्नुहोस्, किनकि ठूला सपनाहरू पछ्याउँदा साना साना कुराहरू तपाईँमा स्वतः आउँछन्।